हाम्रो आदरणीय स्टार डायमन्ड हाम्रो चाहिँ राजेन्द्र साई सर हुनुहुन्छ। त्यस्तै हाम्रो चाहिँ सम्पूर्ण आदरणीय हाम्रो 11 जना सम्पूर्ण टिममा म ठाकुर प्रसाद पौडेलको तर्फबाट सम्पूर्णलाई म चाहिँ नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र यहाँ जति पनि उपस्थित हुनुभएको छ मेरो एकदम आदरणीय गुरुजनहरू जति पनि यहाँ आजको एउटा सिक्ने सिकाउनको लागि यो जुम अनलाइन ग्रुपमा अहिले हामी 26 जनाको उपस्थिति छ। सम्पूर्ण 26 जनालाई म चाहिँ मेरो व्यक्तिगत तर्फबाट र एउटा डिएक्सन कम्पनीको तर्फबाट सम्पूर्णलाई नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र मलाई यस डिएक्सन प्लेटफर्ममा आबद्ध गराइदिनु हुने मेरो स्पोन्सर आदरणीय स्टार डायमन्ड चोकलाल भुर्तेल सरप्रति पनि एकदमै म सम्मान गर्न चाहन्छु र नमस्कार गर्न चाहन्छु। र हामीलाई यस डिएक्सन स्वास्थ्य समृद्धि र खुसीको लागि एउटा डिएक्सन कम्पनी स्थापना गरेर हामी संसारभरिको मान्छेलाई एउटा स्वास्थ्य बनाउनको लागि यो महाअभियानमा जुटाइदिनु हुने हाम्रो जिउँदो भगवान धातुक डाक्टर लिमसियोजनलाई अन्तरात्माबाट उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छु। सम्पूर्णले उहाँलाई चाहिँ सम्मान गरिदिनु होला। साथै हाम्रो चाहिँ नेपालमा डिएक्सन प्लेटफर्म, डिएक्सन सिस्टम ल्याइदिनु हुने र जहाँसुकै एउटा अफिस सञ्चालन गरेर हामीलाई सहज तरिकाले यो सिस्टम उपलब्ध गराइदिनु हुने न्यू विवेक इन्टरप्राइजेसका संस्थापक अध्यक्ष डाक्टर भीमसेन गुरुङ सरप्रति पनि म एकदमै सम्मान गर्न चाहन्छु। र सम्पूर्ण आदरणीय यहाँ जति पनि उपस्थित हुनुभएको छ सम्पूर्ण गुरुहरूलाई मैले अन्तरबाट हजुरहरूलाई स्पेसली मलाई आज यस मेरो टेलिफोन आयो, कसले कल गर्यो, एकै सेकेन्ड है।
हजुर, हाम्रो आदरणीय ठाकुर प्रसाद पौडेल सर को सायद लाइन गएर हो कि बोल्दै हुनुहुन्थ्यो, थोरै आवाज आएको थिएन, लाइन गएर हो कि फोन आएर हो कि, उहाँ आउनु नै हुनेछ। हामीले अहिले धारणा गरेर बस्नेछौँ। उहाँले पोखरामा सायद।
धन्यवाद, धन्यवाद, नमस्कार।
Welcome sir.
मेरो टेलिफोन आएर मलाई चाहिँ डिस्टर्ब गर्यो।
Okay sir, welcome sir.
फेरि पनि यहाँहरूलाई एकदमै चाहिँ सम्मान छ। र आज हाम्रो ग्रेट सर, हाम्रो चाहिँ एसआर धनबहादुर गुरुङ सरले मलाई आज यो समयको लागि उहाँले एकदमै चाहिँ मलाई हिजो मात्रै जानकारी दिनुभयो र म चाहिँ एकदमै म धन्यवाद दिन चाहन्छु उहाँलाई। मलाई यो एउटा म एउटा भनौँ न पदले एउटा क्वालिफाइड स्टार डिस्ट्रिब्युटर हुँ। म 2 वर्षदेखि यस डिएक्सनमा आबद्ध छु र एउटा हजुरहरूसँग सिक्दै जाँदाखेरि मैले केही न केही आफूले जानेका कुराहरू हजुरहरू समक्ष एउटा सेयरिङ गर्ने एउटा चाहिँ मैले अवसर पाएँ। मैले चाहिँ सम्पूर्णलाई एकदमै अन्तरात्माबाट धन्यवाद दिन चाहन्छु। धेरै अग्रज सरहरू हुनुहुन्छ, लामो समयदेखि डिएक्सनलाई बुझेर, डिएक्सनलाई चिनेर, डिएक्सनको प्लेटफर्ममा लामो समयदेखि आफ्नो कार्यक्षेत्र बनाएर धेरै नै सुविधा प्राप्त गर्नुभएछ, स्वास्थ्य समृद्धि र खुसी प्राप्त गर्नुभएको छ। तर पनि मैले पनि हजुरहरूबाट सिक्दै हजुरहरूबाट अगाडि बढ्दै आइराखेको छु र आज मैले यही टपिक्सलाई लिएर खास गरी हाम्रो DXN company profile in Nepali भनेर मैले चाहिँ यसलाई बनाएको छु। म चाहिँ ठाकुर प्रसाद पौडेल र आज एउटा कम्पनीको प्रोफाइलको बारेमा हामीले भन्दै जाँदाखेरि कम्पनीको प्रोफाइल भन्ने बित्तिकै हामीलाई चाहिँ यस डिएक्सन कसरी चाहिँ स्थापना भयो त, डिएक्सन के हो भन्ने कुरा हामीले चाहिँ जान्न जरुरी पर्छ। हाम्रो डिएक्सनको कम्पनीको नाम के हो भन्दाखेरि डिएक्सन कम्पनीको नाम हो डाक्सिन।
मैले चाहिँ यहाँ छोटकरीमा पोइन्ट मात्रै लेखेको छु। यसमा 9वटा बुँदाहरू छन्। Name of the company, company logo, त्यसपछि संस्थापकको नाम, त्यसपछि चाहिँ संस्थापकका गतिविधि, कम्पनीको दृष्टिकोण, कम्पनीको अवधारणा, कम्पनीको दर्शन, हालको अवस्था र कम्पनीको भविष्य। यस विषयमा चर्चा गर्दाखेरि खास गरी डिएक्सन कम्पनीको नाम के हो त भन्दाखेरि हामीले डिएक्सन त भनेका छौँ, तर त्यसको फुल फर्म डाक्सिन हो। डाक्सिन भनेको त्यो चाहिँ चाइनिज भाषामा हो। त्यसको चाहिँ अर्थ रहन्छ भरपर्दो, विश्वसनीय र पुण्यको काम। यो चाहिँ एकदमै चाहिँ यो प्रकृतिले दिएको एउटा संसारको जडीबुटीको राजा भएको हुनाले हाम्रो चाहिँ दातुक डाक्टर लिम सियोजिनले यसलाई चाहिँ यति राम्रो सुन्दर नाम चाहिँ उहाँले दिनुभएछ। डी भनेको जस्तो डाक्सिनको चाहिँ ए र ई चाहिँ साइलेन्ट भएर डिएक्सन भन्ने तिनवटा अक्षर चाहिँ लिएछ। जस्तै काठमाडौँलाई केटिएम भनिन्छ, पोखरालाई पिकेआर भनिन्छ भने त्यस्तै गरी डिएक्सनलाई पनि 3 अक्षरमा डिएक्सन चाहिँ राखिएको छ। त्यसमा डाइनामिक, एक्सिलेन्ट र न्युट्रिसन हुन्छ। एउटा गतिशील, एक्सिलेन्ट भनेको अत्यन्त एकदम उत्कृष्ट र न्युट्रिसन अर नेटवर्किङ भनेको एउटा पोषणयुक्त अथवा एउटा नेटवर्किङ भनेको एउटा संसारलाई एउटा सबैलाई जोड्न सक्ने एउटा चाहिँ माध्यम पनि भनेर भनिन्छ। दोस्रोमा रह्यो कम्पनी लोगो। कम्पनीको लोगो जहिले पनि हामीले चाहिँ कुनै पनि चिजको उसको पहिचान गर्नलाई त्यसको चाहिँ झन्डा अथवा त्यसको चिन्ह चाहिन्छ, त्यसलाई चाहिँ कम्पनी लोगो भनिन्छ। कम्पनी लोगो डिएक्सनको के छ भन्दाखेरि रातो सूर्य, उदाउँदो सूर्य, सकारात्मक सोच, एउटा रातो सूर्यको चाहिँ उदाउँदो सूर्य छ भने हाम्रो चाहिँ हरियो चाहिँ वनस्पति वृद्धि र विकास छ। त्यस्तै एउटा निलो रङ एउटा चाहिँ समुद्रको एउटा सतह, एउटा सबैलाई समानता भएको हुनाले सबैप्रति एउटा चाहिँ उदाउँदो सूर्य, सकारात्मक सोच, वनस्पति वृद्धि र विकास, निलो रङ भनेको एउटा पानीको सतह, पानीको सतहले सबैलाई समानता भन्ने चाहिँ बुझाउँछ। भने अब हाम्रो फाउन्डर को हुनुहुन्छ त भन्दाखेरि हाम्रो चाहिँ संसारको हेल्दी हिरो दातुक डाक्टर लिम सियोजिन हाम्रो चाहिँ यस कम्पनीको फाउन्डर, संस्थापक हुनुहुन्छ। उहाँ चाहिँ एउटा चाइनिज मूलको नागरिक, चाइनिज मूलको व्यक्ति, एउटा मलेसियामा जन्मेर मलेसियामा हुर्केको व्यक्ति भएको हुनाले मलेसियन नागरिक आज संसारको एउटा संसारको मानिसलाई स्वास्थ्य बनाउनको लागि, समृद्धि दिलाउनको लागि र खुसी दिनको लागि उहाँले आजभन्दा 33 वर्ष पहिलाबाट यो कम्पनी स्थापना गरेर हामीलाई यो चाहिँ वरदान प्रदान गर्नुभएको छ। उहाँलाई एकदमै चाहिँ सम्मान गर्न चाहन्छु। त्यस्तै फाउन्डर एक्टिभिटी, अब हाम्रो चाहिँ फाउन्डरले के के गर्नुभयो त भन्दाखेरि उहाँ चाहिँ जन्मिनुभयो 1960मा, आजभन्दा 65 वर्ष पहिला उहाँ चाहिँ जन्मिनु भएको थियो भने उहाँको नाम नारायणको नाम थियो लिम सियोजिन। उहाँ चाहिँ जन्मँदाखेरि उहाँको नाम लिम सियोजिन थियो भने उहाँ त्यसपछि उहाँ चाहिँ आफू जन्मे हुर्केर बढ्दै जाँदा उहाँले चाहिँ विभिन्न किसिमको शिक्षा लिनुभयो। त्यसपछि उहाँ चाहिँ एउटा पेसाले उहाँ चाहिँ इन्जिनियर पढ्नु भएको थियो, इन्जिनियर गर्नुभयो। त्यसपछि उहाँले एउटा विभिन्न किसिमको आफ्नो त्यो पेसा, इन्जिनियर पेसाप्रति उहाँलाई त्यति रुचि भएन र उहाँले चाहिँ मानव स्वास्थ्यलाई कसरी स्वास्थ्य राख्न सकिन्छ, कसरी चाहिँ यो आगामी आउने एउटा मानव स्वास्थ्यको लागि हुने समस्यालाई कसरी चाहिँ पार गर्न सकिन्छ भनेर उहाँ चाहिँ एउटा उहाँको परिवार, उहाँको हजुरबुवा जडीबुटीयुक्त एउटा आयुर्वेदिक अथवा वैद्यको रूपमा उहाँले चाहिँ उपचार गराउनुहुन्थ्यो। त्यो कुरा उहाँले देख्नुभएको थियो र विभिन्न किसिमको चिनमा अथवा मङ्गोलियामा मान्छेहरू पहिला पहिला 5000 वर्ष पहिला विभिन्न किसिमको रातो च्याउहरू खाएर एकदम दीर्घजीवी भएका, स्वास्थ्य भएका र एकदम तन्दुरुस्त भएर धेरै नै रोग नभइकन लामो आयुसम्म बाँच्न सक्ने सफल व्यक्तिहरूको कथा उहाँले सुन्नुभएको र उहाँको हजुरबाले पनि यो जडीबुटीलाई वैद्यको रूपमा उहाँले चाहिँ अरूलाई पनि खुवाएर स्वास्थ्य बनाइरहनु भएको त उहाँले देख्नुभएको थियो। र अब साँच्चै यो अब मैले रातो च्याउ सम्बन्धी अध्ययन गर्छु भनेर उहाँले सुरु गर्नुभयो। 1983बाट उहाँले 1993सम्म 10 वर्ष अध्ययन अनुसन्धान गर्नुभयो। अध्ययन अनुसन्धान गर्ने क्रममा उहाँले विश्वभरि रातो च्याउको अध्ययन गर्दाखेरि 38,000 प्रकारका च्याउहरू उहाँले भेट्टाउनु भयो र त्यसमध्ये 36,000 प्रकारका च्याउहरू एकदम विषाक्त रहेछन्, 2,000 प्रकारका मात्रै मानव जातिले खान मिल्ने रहेछन् भने 2,000 मध्ये 200 प्रकारका राता च्याउ राम्रा एउटा उत्कृष्ट खाले राता च्याउ रहेछन्। त्यसमध्येबाट पनि त्यो 200 प्रकारका राता च्याउहरूबाट पनि उहाँले अध्ययन अनुसन्धान गर्दाखेरि उहाँले 6 प्रकारका च्याउहरू अत्यन्त उत्कृष्ट च्याउहरू उहाँले प्राप्त गर्नुभयो। ती च्याउहरू के के हुन् भन्दाखेरि हार्ट गानो, ब्रेन गानो, किम्सिन गानो, पिकक गानो, रुई गानो र लिभर गानो, यो यस्तो किसिमका 6 प्रकारका उहाँले चाहिँ च्याउ उहाँले चाहिँ प्राप्त गर्नुभयो। अत्यन्त औषधीय गुणले भरिपूर्ण भएका, कुनै पनि छोड्न नहुने उहाँले भेट्नुभयो। त्यसपछि अब कुनै पनि अब त्यो छवटा बनाउँदाखेरि त एकदमै चाहिँ गाह्रो, बिक्री वितरण गर्न मान्छेहरूलाई कस्टली हुने हुनाले उहाँले एउटा चाहिँ आइडिया लगाउनु भयो र एउटा टिस्यु कल्चर प्रविधिबाट उहाँले त्यो छवटा च्याउबाट उहाँले चाहिँ कोष निकालेर एउटा च्याउ बनाउनु भयो, एउटा बिउ निकाल्नु भयो। त्यही बिउबाट नै हाम्रो चाहिँ अहिलेको एउटा लुसिडम प्रजातिको गानोदर्मा भनेर उहाँले चाहिँ त्यसलाई नामाकरण गर्नुभयो। त्यही लुसिडम प्रजातिको गानोदर्माबाट नै आज हामीले संसारभरिको मान्छेलाई एउटा स्वास्थ्य समृद्धि र खुसी बनाउनको लागि, मानव स्वास्थ्यको लागि अपरिहार्य चिजको रूपमा हामीले सबै चिजमा मानव स्वास्थ्यमा मानवहरूले युज गर्नको लागि उहाँले ल्याइदिनु भयो। यो नै हाम्रो प्रमुख डिएक्सनको प्रमुख प्रोडक्ट हो। त्यसमा गानोदर्मा भनेको के हो त भन्दाखेरि गानो भनेको चम्किलो र दर्मा भनेको छाला। यो चाहिँ चाइनिज भाषामा गानोदर्मा भनेको, नेपाली भाषामा उल्था गर्दाखेरि गानो भनेको चम्किलो र दर्मा भनेको छाला भनेर हामीले चाहिँ बुझ्न सक्दछौँ। र डिएक्सन कम्पनीको स्थापना उहाँले 1993 डिसेम्बर 11 तारिकमा मलेसियाको उत्तरी प्रान्तको एउटा केदा भन्ने ठाउँमा उहाँले स्थापना गर्नुभयो। एउटा सानो कोठाबाट सानो एउटा अफिस सञ्चालन गरेर त्यो अफिसबाट उहाँले चाहिँ सुरु गर्नुभयो। सुरु गर्दाखेरि उहाँ एकदमै धैर्यवान व्यक्ति, 10 वर्ष अनुसन्धान गर्नुभयो र उहाँले चाहिँ एउटा कम्पनी स्थापना गर्नुभयो। कम्पनी स्थापना गर्दाखेरि कसैले नि उहाँले चाहिँ यो हुन्छ भनेर भन्ने मान्छे थिएनन्, तर पनि उहाँले हार खानु भएन, निरन्तरता गर्दै जानुभयो र उहाँले स्थापना गरेर 1 वर्षसम्म उहाँको बिक्री नहुँदाखेरि पनि उहाँको पहिलो बिक्री भनेको 1993, उहाँ त 1992मै स्थापना गर्नुभएको थियो एक्चुली उहाँले, तर पनि 1993 डिसेम्बर 11 तारिकमा उहाँले पहिलोपटक ऋषि मसरुम पाउडर उहाँले चाहिँ बिक्री गर्न सफल हुनुभयो। त्यही दिनलाई नै उहाँले चाहिँ स्थापना दिवसको रूपमा उहाँले मनाएर उहाँले चाहिँ हामीमा त्यो डेट दिएर हामीले त्यसैलाई नै हामीले पहिलो स्थापना दिवस भनेर चाहिँ हामीले चाहिँ लिन्छौँ र त्यसरी चाहिँ उहाँले सुरु गर्नुभएको थियो। र अब त्यसपछि 1995मा उहाँले चाहिँ कम्पनीको हेडक्वार्टर स्थापना गर्नुभयो। त्यसपछि 1996मा उहाँले चाहिँ एउटा वान वर्ल्ड वान मार्केटको तहतमा मौरिसियस र सिङ्गापुरमा उहाँले चाहिँ प्रोडक्टहरू उहाँले चाहिँ बिक्री वितरणमा पठाउनु भयो र बिक्री गर्न सुरु गर्नुभयो। त्यसपछि उहाँले चाहिँ बिस्तारै बिस्तारै मान्छेहरूले किन्न थाले, खोज्न थाले र बिक्री वितरण हुनै थाल्यो। र 1997मा उहाँले Indian Institute of Science and टेक्नोलोजीबाट उहाँले होलिस्टिक मेडिसिनमा पिएचडी गर्नुभयो। त्यो होलिस्टिक मेडिसिन भनेको कस्तो हो त भन्दाखेरि होल बडीको, अब जस्तो हाम्रो यहाँ चाहिँ डक्टरहरू अहिलेको चाहिँ एलोपेथिक डक्टरहरू कस्तो छ भने टाउकाको छुट्टै हुन्छ, आँखाको छुट्टै हुन्छ, कानको छुट्टै हुन्छ, छालाको छुट्टै हुन्छ, मुटुको छुट्टै हुन्छ, हड्डीको छुट्टै हुन्छ र एउटा चाहिँ भन गाइनो सम्बन्धी छुट्टै हुन्छ। हरेक किसिमको आफ्नो पेसागत आफ्नो एउटा प्रोफेसनल डक्टर हुन्छन् भने हाम्रो यो डिएक्सन उहाँ चाहिँ डिएक्सनको एउटा चाहिँ होलिस्टिक मेडिसिनको बाट उहाँले पिएचडी प्राप्त गर्नुभयो र त्यसपछि उहाँ चाहिँ डक्टरको उपाधि उहाँले लिनुभयो। त्यसपछि यो कम्पनीले जिएमपी भन्ने गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भनेर मलेसियन गभर्मेन्टले उहाँलाई एउटा उपाधि पनि दियो र उहाँलाई एकदमै हौसला बढ्दै गयो। त्यति बेलासम्म मलेसियामा एकदमै चाहिँ यसले विश्वास पैदा गर्दै गएको थियो। मलेसियन गभर्मेन्टले पनि त्यो विश्वास गरेर यो अत्यन्त राम्रो उत्कृष्ट चिज हो भनेर उहाँलाई चाहिँ गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भनेर उहाँलाई सर्टिफिकेट पनि प्रदान गर्नुभयो। त्यसपछि 1998मा डिएक्सनको पहिलो अन्तर्राष्ट्रिय एउटा ब्रान्च स्थापना हुन सफल भयो। त्यो कहाँ भयो भन्दा थाइल्यान्डमा। थाइल्यान्डमा पहिलो पटक 1998मा एउटा अन्तर्राष्ट्रिय ब्रान्च स्थापना भयो। त्यसले गर्दा उहाँलाई एकदमै हौसला मिल्यो र धेरैजसो देशमा माग हुन थाल्यो। र त्यसपछि 1999मा 1999मा आइएसओ सर्टिफाई भयो। हाम्रो कम्पनीका प्रोडक्टहरू आइएसओ सर्टिफाई भयो। आइएसओ 19001 जो एउटा कम्पनीको इन्टरनेसनल एउटा स्ट्यान्डर्ड अर्गनाइजेसन, आइएसओ भनेको इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन भन्ने एउटा विश्वको संस्था छ, त्यसले चाहिँ एकदमै चाहिँ राम्रो छ भनेर चाहिँ प्रमाणित गर्यो र आइएसओ 19002 पनि प्राप्त गर्यो। यो एकदमै चाहिँ उत्कृष्ट छ, एउटा चाहिँ जडीबुटी एउटा मानव शरीरको लागि राम्रो छ भनेर प्राप्त गर्यो। त्यसपछि चाहिँ आइएसओ 2000 प्राप्त गर्यो र त्यस्तै आइएसओ 14001 प्राप्त गर्यो। 14001 भनेको कस्तो हो त भन्दाखेरि जसले एउटा कहीँ पनि बनाउँदाखेरि, किनभने फ्याक्ट्री स्थापना गर्दाखेरि कारखानाहरू बन्दै जाँदाखेरि वायु प्रदूषण हुन्छ, विभिन्न किसिमको मानव स्वास्थ्यको लागि हानि गर्छ त्यो प्रदूषणले भने डिएक्सन कम्पनीको कुनै पनि प्रदूषण हुँदैन। यो मानव स्वास्थ्यको लागि एकदमै राम्रो हुने, बाहिरी वातावरणमा कुनै पनि असर नगर्ने भन्ने एउटा प्राकृतिक लाई कुनै नोक्सान नगर्ने भनेर इन्टरनेसनल एउटा चाहिँ अर्गनाइजेसनले यो चाहिँ हामीले हाम्रो चाहिँ डिएक्सनले त्यो प्राप्त गर्यो। त्यस्तै विभिन्न किसिमको देशबाट अवार्डहरू पनि प्राप्त गर्न गयो। जस्तै एउटा अस्ट्रेलियाबाट टिजिए, सिङ्गापुरबाट, अस्ट्रेलियाबाट टिजिए थेरापेटिक गुड एडमिनिस्ट्रेटिभ भनेर चाहिँ यो चाहिँ टिजिए प्राप्त गर्यो। यो भनेको एकदमै चाहिँ राम्रो एउटा थेरापेटिक गुड्स हो भनेर चाहिँ त्यो सरकारहरूले हाम्रो डिएक्सन कम्पनीलाई, डिएक्सन प्रडक्टलाई सर्टिफाई गर्यो। त्यसबाट उहाँलाई झन् एकदमै उत्साह हुँदै गयो र सबै देशहरूमा प्रोडक्टहरू पुग्न थाल्यो र अफिसहरू सञ्चालन हुँदै गयो। त्यसपछि सन् 2001मा गएर डिएक्सन कम्पनीको 25 देशमा अन्तर्राष्ट्रिय एउटा कम्पनी भनौँ न बिक्री केन्द्रहरू स्थापना भए र डिएक्सनले एउटा वान वर्ल्ड वान मार्केटको तहतमा एउटा 25 देशमा यसले चाहिँ आफ्नो 25 देश थाइल्यान्ड लगाएर 26 देशमा उसले चाहिँ 2001मा केन्द्र विस्तार गरिसक्यो र हरेक देशमा यो प्रोडक्टहरू पुग्न थाल्यो। त्यस्तै 2002मा गएर मिलेनियम एवार्ड प्राप्त गर्नुभयो। त्यो मिलेनियम एवार्ड भनेको कस्तो हो भन्दा वैकल्पिक चिकित्सा एउटा पद्धतिमा अत्यन्त राम्रो प्रोडक्ट हो भनेर चाहिँ यो मिलेनियम एवार्ड प्राप्त गर्नुभयो र एउटा अल्बर्ट स्विस अवार्ड पनि प्राप्त गर्नुभयो। यो के हो भन्दाखेरि एउटा शान्तिका दूत जो अल्बर्ट स्विस हो, उहाँले चाहिँ एउटा पहिलो चाहिँ नोबेल शान्ति पुरस्कार प्राप्त गरेको व्यक्तिले उहाँको चाहिँ नाममा एउटा अल्बर्ट स्विस नामको एउटा चाहिँ अवार्ड छ। त्यो अवार्ड पनि उहाँले चाहिँ एकदमै विश्वको लागि एउटा शान्ति र विश्वको लागि एकदमै चाहिँ राम्रो उत्कृष्ट काम भनेर त्यो पनि उहाँले प्राप्त गर्नुभयो। त्यसपछि 2003मा संसारका धेरै देशहरूमा यो ब्रान्चहरू खुल्ने क्रममा त्यस्तै अमेरिका एउटा भनौँ उत्तरी गोलार्धतिर अमेरिका र मेक्सिको क्यानाडातिर पनि एउटा ब्रान्चहरू खुल्न चाहिँ सुरु भयो, ब्रान्चहरू खुल्यो। त्यस्तै गएर 2004मा अन्तर्राष्ट्रिय एउटा मदर टेरेसा एवार्ड पनि प्राप्त गर्नुभयो। दातुक डाक्टर लिम सियोजिनले मदर टेरेसा अवार्ड प्राप्त गर्नुभयो। किनकि भने यो चाहिँ Mother Teresa award, Mother Teresa भनेको को हो भन्ने कुरा हजुरहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन। उहाँ चाहिँ म इटालीमा जन्मिनु भएको, सानो उमेरमा जब भारत र पाकिस्तान जब छुट्टियो त्यसपछि चाहिँ त्यो बेलामा चाहिँ इन्डियामा चाहिँ उहाँ घुम्न आउनुभएको थियो। घुम्न आउँदाखेरि त्यतिखेर मान्छे विभत्स रूपबाट एकदमै पीडित भएका, परिवारहरूको विखण्डन भएको, बालबच्चाहरू एकदम टुहुरा भएका र एकदम रोगी, खानापिना छैन, केही छैन, त्यस्तो अवस्था देखेको हुनाले उहाँले चाहिँ मेन कलकत्तालाई आफ्नो एउटा केन्द्र बनाएर मदर टेरेसाले मदर टेरेसा फाउन्डेसनको नामबाट उहाँले सेवा गर्नुभएको थियो। उहाँ चाहिँ 1999तिर उहाँ चाहिँ बित्नुभयो र इन्डियामै उहाँ चाहिँ देहावसान भएकोले उहाँ त्यो मदर टेरेसा फाउन्डेसनले उहाँको नाममा एउटा फन्डबाट विश्वको उत्कृष्ट व्यक्तिहरूलाई एउटा पदक अथवा सम्मान गर्ने कार्यक्रम छ। त्यो सम्मानबाट पनि हाम्रो चाहिँ दातुक डाक्टर लिम सियोजिन र डिएक्सन कम्पनी योबाट पनि सम्मानित हुनुभयो। र यसबाट के हुन्छ भने हाम्रो फाउन्डर र हाम्रो कम्पनी भनेको कस्तो हो त भन्दाखेरि अत्यन्त मानव जीवन र मानव स्वास्थ्य एउटा सम्पूर्ण मानव जातिको लागि एकदमै चाहिँ दयालु, सबैलाई चाहिँ सहयोग गर्ने, सबैलाई चाहिँ सुखी बनाउने, सबैलाई स्वास्थ्य बनाउने, सबैलाई समृद्धि बनाउनुपर्छ भन्ने भावना, विचार र एउटा सोचबाट उहाँ चाहिँ हिँड्नु भएको हुनाले सबै विश्वले उहाँलाई एउटा शान्ति र एउटा मानवतावादी भनेर पनि उहाँलाई चाहिँ चिन्नुहुन्छ। भने त्यस्तै 2005मा गएर उहाँले मलेसियन गभर्मेन्टबाट दातो भन्ने पदवी पाउनुभयो। त्यो पनि मलेसियाको एकदमै उत्कृष्ट पद हो, जसले देशको लागि एकदमै राम्रो काम गर्छ, जसले देशको एउटा विकास गर्छ, आर्थिक समृद्धि, एउटा त्यहाँको जनतालाई रोजगारी अथवा राष्ट्रको लागि एकदमै सम्मानित काम गर्छ। त्यो सम्मानित काम गर्ने व्यक्तिलाई दिने पद हो, त्यो चाहिँ दातो पद दिनुभयो र उहाँ त्यसपछि दातो डाक्टर लिम सियोजिन हुनुहुन्थ्यो। पछि गएर उहाँ फेरि दातुक बन्नुभयो, त्यो पनि म भन्ने छु हजुरहरूलाई। 2010मा गएर हाम्रो चाहिँ त्यसपछि हाम्रो चाहिँ कम्पनीले धेरै नै एउटा ISO 17025 पनि हाम्रो चाहिँ कम्पनीले त्यो प्रमाणपत्र पनि प्राप्त गर्यो। त्यो भनेको के हो भन्दाखेरि क्वालिटी कन्ट्रोल गर्ने। पहिला क्वालिटी कन्ट्रोल गर्ने छुट्टै संस्था थियो, त्यो संस्थामा लगेर प्रोडक्ट लगेर त्यो संस्थाबाट क्वालिटी कन्ट्रोलको चाहिँ चप लगाएर क्वालिटी कन्ट्रोलको एउटा मार्क लगाएर मात्रै बिक्री गर्न पाइने अवस्था थियो भने हाम्रो कम्पनीले आफ्नो क्वालिटी कन्ट्रोल गर्ने, आफै चाहिँ गर्ने एउटा चाहिँ अधिकार पनि प्राप्त गर्यो। त्यो एउटा पद भनौँ न, त्यो एउटा अवार्ड पनि लियो, त्यो 170025। यो चाहिँ हाम्रो एउटा क्वालिटी कन्ट्रोल एसुरेन्स गर्ने हामीलाई अधिकार पनि प्राप्त भयो। त्यस्तै हलाल भयो, विभिन्न किसिमका अन्य अवार्डहरू पनि प्राप्त गर्यो, जसले गर्दा मुस्लिम देशहरूको व्यक्तिहरूले, मुस्लिम समुदायहरूले पनि हलालको मार्क नभएसम्म उहाँहरूले खाना खानु हुँदैन, त्यसलाई पवित्र मान्नु हुँदैन र उहाँहरूलाई खाना अब्जेक्सन हुन्छ। त्यसकारण हलालको पनि हाम्रो सर्टिफिकेट हाम्रो डिएक्सन कम्पनीले प्राप्त गर्यो र विश्वको धेरै मुस्लिम देशहरूमा गएर यो कम्पनीहरू स्थापना भए। त्यस्तै दुबईमा भयो, अहिले साउदीमा पनि फ्याक्ट्री बन्दैछ। दुबईमा त धेरै पहिलादेखि चाहिँ फ्याक्ट्री बनेर सारा गल्फमा दुबईबाट नै सम्पूर्ण प्रोडक्टहरू जान्छ। त्यस्तै धेरै देशहरूमा हाम्रो यो कम्पनीका फ्याक्ट्रीहरू खुलेका छन् भने हाम्रो देशमा पनि हामीले फ्याक्ट्री पनि प्राप्त गरेका छौँ। र त्यसपछि चाहिँ 2010मा हाम्रो चाहिँ एकदमै अर्को सुपर फुड चाहिँ स्पाइरुलिनाले नि संसारको एउटा डब्लुएचओबाट, WHO world health organisation र एउटा अन्तर्राष्ट्रिय संस्थाबाट पनि एउटा super food or future food भनेर प्राप्त भनौँ न अवार्ड पायो। यसले गर्दाखेरि पनि हाम्रो कम्पनी दिन दोगुना रात चौगुना अगाडि बढ्नमा धेरै नै हौसला भयो। किनभने अब यो मानव जीवनमा आउने समस्याको समाधानको लागि, मानव जीवन मानव स्वास्थ्यको लागि हामीले मानवमा भोकमरी पर्न सक्छ, विभिन्न किसिमको कुपोषणले, विभिन्न किसिमको खानाको अभावले मान्छे कमजोर हुन सक्छ, रोगी हुन सक्छ भने त्यसको चाहिँ परिपूर्तिको लागि हाम्रो स्पाइरुलिनाले पनि एउटा future food or super food भनेर चाहिँ प्राप्त गर्यो। जो एउटा अन्तरिक्षमा जाने अन्तरिक्ष यात्रीहरूले पनि यही स्पाइरुलिना खाने र कतिपय अन्धा भनौँ न आँखा नदेख्ने रतन्धो भएका बालबच्चाहरूलाई पनि स्पाइरुलिना खुवाएर उहाँहरूले आँखा देख्ने बनाएको छ। हाम्रो कम्पनीले, डिएक्सन कम्पनीले धेरैभन्दा धेरै देशहरूमा, मुख्यतया अफ्रिकन राष्ट्रहरूमा, सोमालिया भयो, कङ्गो भयो, धेरै देशहरूमा त्यहाँको कुपोषण लागेको बच्चाहरूको लागि यो चाहिँ स्पाइरुलिना डोनेट पनि गरेको छ र सस्तोमा बिक्री पनि गरेको छ। त्यस्तै 2019 सालमा गएर मलेसियन गभर्मेन्टले अत्यन्त मलेसियाको उत्कृष्ट एउटा अवार्ड दियो, जो हो दातुक। अहिले हामीले दातुक डाक्टर लिम सियोजिन भन्छौँ नि, त्यो चाहिँ दातुक पद 2019मा प्राप्त गर्नुभयो। यो भनेको अत्यन्त राम्रो एउटा देशलाई, एउटा राष्ट्रलाई, राष्ट्रले गर्व गर्न लायक, राष्ट्रलाई एकदम सम्मानित, राष्ट्रलाई एकदम सम्पन्न बनाउने एउटा व्यक्तिलाई त्यो चाहिँ राष्ट्रले सम्मान गर्ने पदक चाहिँ उहाँले प्राप्त गर्नुभयो। उहाँ दातुक डाक्टर लिम सियोजिन र हामी उहाँका अनुयायी अथवा यो डिएक्सन परिवारहरू अत्यन्त हामी पनि उहाँका यो इतिहास, उहाँको चाहिँ एक्टिभिटी सुन्दाखेरि हामी अत्यन्त गर्व गर्न सक्दछौँ। हामीले यस्तो किसिमको हामीले फाउन्डर प्राप्त गरेका छौँ। अब रह्यो, अब म पाँचौँ नम्बरमा पुगेँ, त्यो किनभने चौथो नम्बरका फाउन्डर एक्टिभिटीको बारेमा तपाईँहरूलाई मैले बताइराखेको थिएँ। अब पाँचौँ नम्बरमा छ कम्पनी भिजन। कम्पनीको भिजन के छ त भन्दाखेरि to promote health, wealth and happiness all over the world. संसारभरिको मान्छेलाई स्वास्थ्य, समृद्धि र खुसी बनाउनु नै हाम्रो चाहिँ भिजन हो। भिजन भनेको दृष्टिकोण। कम्पनीको दृष्टिकोण के हो त भन्दाखेरि to promote health, wealth and happiness all over the world. सबै संसारभरिको मान्छेको लागि यो चाहिँ स्वास्थ्य, समृद्धि र खुसी बनाउनु हो। त्यस्तै हाम्रो कम्पनी कन्सेप्ट, कम्पनीको अवधारणा कस्तो छ भन्दाखेरि कम्पनीको अवधारणा भनेको हाम्रो चाहिँ वान वर्ल्ड वान मार्केट, एक विश्व बजार है, एक विश्व बजार छ। अनि ड्रागन छ, आफ्नै उत्पादन, आफ्नै जमिन, आफ्नै उत्पादन, आफ्नै लेबलिङ, आफ्नै क्वालिटी कन्ट्रोल र आफ्नै मान्छेबाट बिक्री वितरण गरेर एउटा आम मानिसमा पुर्याउने यसको अवधारणा छ भने वान माइन्ड, एउटै विचार छ। कसैको पनि हामी जति पनि हामी डिएक्सनका लिडर छौँ, डिएक्सनका अनुयायी छौँ, हाम्रो दातुक डाक्टर लिम सियोजुनले जो प्रतिपादन गर्नुभयो, जुन विचार प्रतिपादन गर्नुभयो, त्यही विचारलाई नै हामीले अङ्गीकार गरेर अँगालेर हामी चाहिँ अगाडि बढिरहेका छौँ। त्यसकारण वान माइन्ड वान फ्यामिली, हामी एउटै परिवार हौँ र हाम्रो एउटै विचार छ, एउटै सोच छ, हाम्रो एउटै दर्शन छ र एउटै कुरा हामीले बताउँछौँ। यो कुरा भनेको मैले व्यक्तिगत म बोले पनि मेरो शब्द भए तापनि यो चाहिँ हामीलाई दिनुभएको फ्रेमवर्क कसले हो त भन्दा दातुक डाक्टर लिम सियोजुनले दिनुभएको फ्रेमवर्क र उहाँले दिनुभएको कुराहरू नै हामीले चाहिँ बोलेका हुन्छौँ। त्यस्तै कम्पनी फिलोसफी के छ त भनेको, कम्पनीको दर्शन के छ त भन्दाखेरि लो प्राइस हाई क्वालिटी, सस्तो, एकदम चाहिँ सस्तो मूल्यमा एउटा हाई क्वालिटीको प्रोडक्टहरू हामीले प्राप्त गरेका छौँ। हो, हामीले चाहिँ धेरै नै सस्तो सामानहरू हामीले प्रयोग गर्दै गरेको हुनाले हामीले 100-150 रुपियाँको टुथपेस्ट अथवा हामीले 20-25 रुपियाँको सानो स्यासेसहरू, कफीहरू दोकानबाट अहिले हामीले खाइराखेको हुनाले र एकदम सस्तो सस्तो चिज जो हामीले स्वास्थ्यको लागि ख्याल नगरिकन बजारमा जो पाएको मिसावट भएको अथवा त्यस्तो चिजहरू हामीले खाइराखेको बानी भएकोले हामीले चाहिँ 755को कफी अथवा 1190को, 755को टुथपेस्ट, 1190को कफी भन्दाखेरि हामीलाई ओहो यत्रो धेरै महँगो भनेर हामीलाई लाग्न सक्छ। तर यो अत्यन्त यसको महत्त्व, यसकोले दिने फाइदा, हाम्रो टुथपेस्टले दिने फाइदा, कफीले दिने फाइदा, यसको फाइदा हेर्दाखेरि यो एकदमै चाहिँ सस्तो प्राइसमा हाई क्वालिटीको प्रोडक्ट हो भनेर उहाँले चाहिँ हामीलाई बताउनु भएको छ। यो साँच्चै हुन पनि हो, किनभने हामीले यसको जब प्रयोग गर्छौँ, जब खान्छौँ, जब यसको फाइदा लिन्छौँ भने यो हाम्रो लागि महँगो लाग्दैन, एकदम सस्तो नै छ। त्यस्तै लो प्रोफाइल हाई इन्कम। अब यहाँ चाहिँ हाई इन्कम गर्नको लागि त एकदम पढालेखा मान्छे अथवा डक्टर, इन्जिनियर अथवा एकदमै बिजनेसम्यान, पढालेखा मान्छे, डिग्री होल्डर अथवा एउटा मास्टर गरेको अथवा अत्यन्त भनौँ उत्कृष्ट किसिमको शिक्षा दीक्षा प्राप्त गरेको एउटा धनी परिवारको व्यक्ति मात्रैले हाई इन्कम गर्छ भन्ने हाम्रो सोच छ, एउटा परम्परागत सोचमा। भने यहाँ चाहिँ छैन। यहाँ एकदम धनी मान्छेले सुरु गरे पनि डिस्ट्रिब्युटरबाट सुरु गर्नुपर्छ, एउटा गरिबभन्दा गरिब मान्छेले सुरु गरे पनि डिस्ट्रिब्युटरबाटै सुरु गर्नुपर्छ। र उहाँले पाउने भनेको, धनी मान्छेले पाउने भनेको पनि पहिलो भनौँ न 1200 पिबी गऱ्यो भने नेपालको 1200 अथवा इन्डियाको 300, 3000, त्यस्तै मलेसियाको 300 बनायो भने पाउने भनेको 6% नै हो। र एकदम धनी व्यक्तिले नि पाउने त्यही हो र गरिब व्यक्तिले किन्यो भने पनि पाउने त्यही नै हो। भने त्यही एवं रीतिले यहाँ चाहिँ यो धनी यो गरिब भन्ने हुन्न, सबैलाई समानता छ। सबैलाई चाहिँ टुथपेस्ट किन्न भयो भने आइडी जब 18 वर्ष पुगेर उसले आइडी बनाएको छ भने उसले पाउने भनेको उही चाहिँ जति हो डिस्काउन्ट पाउने, धनीले पनि पाउने त्यही हो, गरिबले नि पाउने त्यही हो, सिस्टम पनि त्यही हो, सबै कुरा ऊ भएको हुनाले एउटा सामान्य व्यक्तिले पनि एउटा हाई इन्कम गर्न सक्छ भन्ने कुरा यहाँ चाहिँ हामीलाई चाहिँ दिनुभएको छ। अब कम्पनीको प्रेजेन्ट सिचुएसन अब अहिले चाहिँ कस्तो छ त भन्दा प्रेजेन्ट सिचुएसन अब कस्तो छ भन्दाखेरि 2093 सालमा स्थापना भएको हाम्रो कम्पनी अहिले 33 वर्षको एउटा चाहिँ एकदमै हेल्दी र एउटा वयस्क अवस्थामा छ, अत्यन्त राम्रो अवस्थामा छ, एकदम हट्टाकट्टा अवस्थामा छ। यो चाहिँ एउटा संसारभरि यसले चाहिँ छाएको छ। एउटा मलेसियाको एउटा उत्तरी भागमा एकदमै अन्डकन्टार जङ्गलको छेउमा स्थापना भएको कम्पनी आज विश्वभरि अत्यन्त ठुला ठुला कम्पनी एउटा भनौँ न हेक्टरका हेक्टर जमिनमा यो चाहिँ अहिले चाहिँ भने अहिले हाम्रो यस व्यक्तिहरूको डिस्ट्रिब्युटर अथवा यसमा डिएक्सनरहरूको झन्डै 2 करोड 20 लाखभन्दा बढी हाम्रो चाहिँ अहिले संसारको पपुलेसन छ भने हाम्रो देशमा पनि अहिले करिब करिब 20 लाख जति मान्छेहरू यसमा चाहिँ आबद्ध हुनुभएको छ। र यो भने यसमा अहिले संसारको झन्डै 22 देशमा फ्याक्ट्रीहरू पनि खुलेका छन्। हाम्रो नेपालमा पनि एउटा डाक्सिन म्यानुफ्याक्चरिङ कम्पनी लिमिटेड एउटा झन्डै 60 करोडभन्दा बढी लगानी गरेर हाम्रो एकदमै चाहिँ यहाँ हामीले प्रोडक्ट खान पाएका छौँ। हामी अत्यन्त भाग्यमानी छौँ। यस अवस्थामा हाम्रो दातुक डाक्टर लिम सियोजनलाई हामीले जति पनि एउटा उहाँलाई सम्मान गरे पनि हामीलाई कमी हुन्छ। र हाम्रो यसमा हाम्रो सहकार्य हाम्रो चाहिँ न्यू विवेक इन्टरप्राइजेसले नेपालको प्रतिनिधि भएर उहाँले चाहिँ यसलाई चाहिँ साथ दिनुभएको छ, उहाँहरूलाई एकदमै सम्मान छ। र अहिले हामीले खास गरी नेपालमा झन्डै 66-67 भन्दा धेरै ब्रान्चहरू स्थापना भएका छन्। करिब करिब 70 पनि भन्नुहुन्छ कतिपयले, तर त्यस्तै होला। अब 66 भन्दा मैले आधिकारिक 66 भन्दाखेरि मैले त्यो भेला पारेको छु। त्यति स्थानमा छ भने भनौँ हिमाल पहाड तराई हरेक ठाउँमा हाम्रो चाहिँ हरेक ठाउँको मान्छेले यसलाई चाहिँ सहज तरिकाले उपयोग गर्न पाइएको छ। र हाम्रो देशमा पनि दुईजना क्राउन एम्बेसडर भएर हाम्रो देशको हाम्रो लागि एउटा उदाहरणीय व्यक्तित्व बन्नुभएको छ। पहिलो क्राउन एम्बेसडर हुनुहुन्थ्यो हाम्रो चाहिँ हुनुहुन्छ हाम्रो चाहिँ मिनाराम खड्का, जो एउटा संसारको यङ्गेस्ट क्राउन एम्बेसडर भनेर पनि उहाँलाई चिनिन्छ। र अर्को एकजना अग्रज व्यक्तित्व हुनुहुन्छ पूर्णबहादुर सुनुवार र सावित्री सुनुवार म्याडम। उहाँहरू एकदमै पाको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ रिटायर लाइफमा उहाँ चाहिँ क्राउन एम्बेसडर बन्नुभएको छ। हाम्रो लागि उहाँहरू दुवै एउटा क्राउन एम्बेसडर र उहाँको परिवारहरू भनेको हाम्रो लागि एकदम उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि एकदमै सम्मान छ। त्यस्तै हाम्रो देशमा धेरै किसिमको एउटा चाहिँ अवस्था अनुसार हाम्रो डाइरेक्ट सेलिङ कम्पनी धेरै दुःख पायो। हाम्रो डिएक्सन स्थापना भएको त 2000 करिब करिब 61 साल जेठ 22 गते स्थापना भएको थियो। एउटा कम्पनी दर्ता भएर, कम्पनी दर्ताको एउटा चाहिँ वाणिज्य विभागमा दर्ता भएर मात्रै एउटा चाहिँ कम्पनी कार्यालयमा दर्ता भएर स्थापना भएको थियो। र बिचमा धेरै डाइरेक्ट सेलिङ कम्पनीहरू आउँदाखेरि यो कम्पनी बिचमा बन्द भयो अरू कम्पनी सरह। पछि गएर फेरि 1977मा 2077 सालमा यो चाहिँ फेरि कम्पनी पुनः चालु भयो। र हाम्रो चाहिँ त्यतिखेर 2025 मे 4मा एउटा कम्पनीमा दर्ता भएर हाम्रो चाहिँ कम्पनी दर्ता नम्बर 28458 नम्बरमा यो दर्ता भएको थियो भने पछि एउटा यसले कानुनी मान्यता प्राप्त गरेर पछि चाहिँ 2074 र विनियम 2976 अनुसार यो चाहिँ कम्पनीको प्रत्यक्ष बिक्री प्रणाली अन्तर्गत हाम्रो चाहिँ कम्पनी स्थापना भएको छ। र हामीले चाहिँ त्यहीँबाट नै हामीले एउटा यसलाई सबै किसिमका सुविधा प्राप्त गरेर हामीले चाहिँ यो कम्पनीबाट हामीले चाहिँ सबै किसिमका सुविधा प्राप्त गर्न सकेका छौँ। र अब हाम्रो कम्पनी बन्द हुनेवाला पनि छैन र यो एकदमै चाहिँ राम्रो अवस्थामा चलेको छ। र हामीले यसलाई अनुशासित भएर र केही भनौँ न कमजोरीहरू देखिएमा हामीले दातुक डाक्टर लिम्सियोजिनले दिनुभएको गाइडलाइनलाई हेरेर त्यो गाइडलाइन अनुसार हामी अगाडि बढेर गल्ती गर्ने मान्छेलाई पनि तपाईँहरूले यो गल्ती गर्नुहुन्न भनेर भन्ने पनि हाम्रो अधिकार छ र हाम्रो ग्रेट लिडरहरूले यसबारेमा मुख्य कुरो मुख्य भूमिका रहन्छ। हामी त अलिकति डिस्ट्रिब्युटरहरू अथवा star agent, star ruby, star डायमन्डसम्म नभएको व्यक्ति त अलिकति तलै पर्छौँ, हाम्रो स्वर चाहिँ अलिकति तलै हुन्छ र पनि हामीले पनि यो कुराहरूलाई एकदमै राम्रोसँग सिक्न जरुरी छ, बुझ्न जरुरी छ र हामीले त्यसलाई खबरदारी गर्न जरुरी छ। केही भनौँ न केही गल्ती कमी कमजोरी भयो भने कम्पनीको तर्फबाट कुनै पनि गल्ती छैन र हुँदैन र केही व्यक्ति विशेषमा भएका गल्ती छन् भने त्यसलाई पनि हामीले सच्याउनको लागि हामीले चाहिँ अनुरोध गर्नुपर्छ। र अब फ्युचर अफ the company, अब कम्पनीको भविष्य कस्तो छ त भन्दाखेरि कम्पनीको भविष्य एकदमै युनिक छ, किनकि यो कम्पनी 1993मा स्थापना भएर आज 33 वर्षको उमेरमा अथवा 33 वर्षको अवधिमा यो चाहिँ विश्वको झन्डै 190 भन्दा बढी देशहरूमा यो चाहिँ प्रत्यक्ष एउटा अफिस सञ्चालन गरेर सबै कुरा सुविधा भएर यो चाहिँ चलेको छ भने विश्वको झन्डै 240 देशमा यसका प्रोडक्टहरू हामीले चाहिँ प्राप्त गर्नुभएछ। हाम्रो चाहिँ ग्रेट लिडरहरूले उहाँले भन्नुहुन्छ मलाई चाहिँ 240 देशबाट बोनस आउँछ भन्नुहुन्छ नि, त्यो बोनस आउनु भनेकै 240 देशको मान्छे खान्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। 240 देशसम्ममा यो चाहिँ अहिले फैलिएको छ भनेपछि संसारभरि छ, नभएको कुनै देशमा पनि छैन। त्यस कारणले यो कम्पनीले एउटा संसारको मान्छेले खाँदै जाँदाखेरि एउटा स्वास्थ्य हुने, समृद्धि हुने र खुसी हुने, साथै एउटा आफ्नो जेनेरेसनलाई एउटा आफ्नो चाहिँ पुस्ता हस्तान्तरण गर्न पनि सकिने बिजनेस भएकोले यो अत्यन्त उत्कृष्ट छ र एकदम राम्रो छ। हाम्रो लागि यो एउटा अत्यन्त उपहार हो, एउटा गड गिफ्टेड हो भन्न चाहन्छु। र मेरो आजको प्रोफाइल मैले यति नै यहाँहरू समक्ष पेस गर्न चाहन्छु र हजुरहरूले सुनेर यति समयसम्म हजुरहरूले मलाई साथ दिनुभयो, त्यसकारण यहाँहरू सम्पूर्णलाई आदरणीय अग्रज सर मिस म्यामहरूलाई मैले अन्तरात्माबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म मेरो प्रस्तुति यहीँ नै अन्त्य गर्नको लागि म बोलिराखेको माइक्रोफोन हाम्रो आदरणीय आजको एमसी स्टार रुबी कोपिला बस्याल म्यामलाई हस्तान्तरण गर्दै यहाँ उपस्थित हुनुहुने आदरणीय मेरा सम्पूर्ण अग्रज गुरुजनहरू सम्पूर्णलाई मैले चाहिँ मेरो व्यक्तिगत तर्फबाट र डिएक्सन सिस्टमको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै बिदा हुन चाहन्छु। Thank you.